3-4 हप्तापछि ठुला फाइलका ठुलै माछाहरू तपाईँले भने।
ल, हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि रास्वपाका युवा नेता केशव अधिकारी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार सम्पूर्ण मिडियामा।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? के छ, मधेसमा शान्ति ल्याउनु भयो भने तपाईँले?
मधेसमा पहिला पनि शान्ति नै थियो। बिचमा केही राजनीति गर्ने मान्छेहरूले अथवा विभिन्न चाहिँ यो देशलाई भनौँ न भद्रगोल बनाउने खालको मान्छेहरूले चाहिँ तपाईँको विभिन्न धार्मिक रूपमा, सांस्कृतिक रूपमा, मानसिक रूपमा, यावत रूपमा चाहिँ सरकारी रूपमा चाहिँ भाँडो बनाउन खोजेको थियो। तर सरकारले जो अहिले चाहिँ अब आह्वान गरिसकेपछि बालेन शाहको चाहिँ तपाईँको अभिव्यक्ति अथवा चाहिँ सम्बोधनपछि र त्यहाँका जनताहरूले के भनेर आए त भने तपाईँको मिडिया मार्फत मैले देखेको, हामीलाई उचाल्यौँ हामी, होइन, हामीले गल्ती गरेर रहेछौँ, यो गर्दैनौँ, हामी यो देशको नेपाली हौँ, 77 जिल्लाका चाहिँ भनौँ न सबै जात धर्म क्षेत्रको हामी सबै एकजुट भएर अगाडि हिँड्छौँ र हामीलाई चाहिँ उनीहरूले फसाएको थियौँ, अब फस्दैनौँ र अब हामी शान्ति ढङ्गले अगाडि मिलेर जान्छौँ भन्यौँ। र धेरै राज्य वास्तवमा भन्यो भने यति सफल भएको छ, यति बिगार्न आँटेको थियो, चाहे चाहिँ राजनीति गर्ने नेताहरूको नाममा होस्, चाहे चाहिँ तपाईँको धार्मिक नाममा होस्, यिनीहरूले कसरी हुन्छ पक्राएर निकाल्ने, एउटा मात्रै काण्ड होइन, होइन, यो सरकारमा बस्न नपाएको छटपटाट र औडाएको कारणले चारपट्टि आक्रमण गरेका थिए। अहिले यिनीहरू परास्त भएका छन्, यिनीहरू आफ्नो साइजमा आएका छन् र आम जनताले बुझेका छन्। यो देशका सरकार खेलाउनमा त तपाईँ लगभग लगभग हामीले विदेशी शक्तिहरूको केही चर्केर होला, यसमा पनि हामीले ग्यास गर्न सक्छौँ।
होइन, कसो खेल हो यो सरकार ढाल्ने, ठ्याक्कै भन्नुहोस् तपाईँले। सर
अर्को कुरो त के छ भने यत्रो लामो इतिहासको राजनीति गरेको नेताहरू छन्, होइन, दलहरू छन्। यी दलहरू आज आफूलाई कारवाही गर्ने अवस्थामा सरकार जाँदैछ, भ्रष्टाचारको चाहिँ न्युमा चाहिँ अब कारवाही परिन्छ कि, जेनजी आन्दोलनको न्युमा अब कारवाही परिन्छ कि, विगतमा गरेको अनियमितताको विषयमा अब कारवाही परिन्छ कि, आफ्ना मान्छेहरू जेल जान्छ कि भनेर यिनले एउटा चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनमा स्वरूप चाहिँ उचाल्दै गएका थिए। किन भन्नुहोस् न यो कुरा, प्रचण्डले दिएको अभिव्यक्ति के थियो भन्नुहोस् त? प्रचण्डले दिएको अभिव्यक्ति के थियो भने अब यो काठमाडौँमा एक दिनभित्रमा हामी ढाल्छौँ, होइन, 7 लाख उतार्ने भन्ने थियो।
7 लाख उतार्ने
आखिर त के हो त यो भन्नुहोस् न?
होइन?
उसको त यो त गलत चिज थियो नि त, अभिव्यक्ति होइन। यत्रो सुन्नुहोस् न एकछिन न, उहाँ उसको सम्बन्ध किन छैन भन्नुहोस् त?
होइन, के ऊ छ, रहस्य छ यसमा, सम्बन्ध छ कुखुरा हराउनु स्याल गराउनुमा?
उनले त कुखुरा हुन स्याल कराउनु होइन, उनले त्यो अभिव्यक्ति दिँदाखेरि उसका भाटहरू त्यहाँका जसरी पनि यो सरकारलाई ढाल्न पर्छ, चाहे धार्मिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे जातीय रूपमा होस्, चाहे क्षेत्रगत रूपमा होस्, सरकारलाई विफल बनाउन पायो भने फेरि पनि अब चाहिँ हामी चाहिँ फेरि सत्तामा जान पाउँछ कि भन्ने यिनीहरूको सोच। यो दिवा सपना नदेखा हामीले पटक पटक भनेका छौँ। अहिले आम नेपाली जनताले चाहे जोसुकै होस् के, सरकारले गल्ती गरेछ भने जनताले पनिसमेन्ट 2087मा दिन्छ, बुझ्नुभयो नि कि? अहिले होइन, किन जनताले सरकारले नराम्रो काम गर्यो त्यतिखेर त पछार्न सक्दैन सक्दैन भन्नु न, तर अहिले नै तुरुन्तै राजीनामा दिए। कहाँसम्मको यिनीहरूको नैतिक हीन पतक मान्छेहरू छन् भनेर राजनीति गर्ने मान्छे भन्नुहोस् न। यसले गर्दा यो संस्कार गलत छ, हामीले त संस्कार सिकाउनुपर्छ आम पिँढीहरूलाई। अब कसरी अगाडि लाने, राजनीतिक भने के हो, यो कुराबाट हामीले सिकाउनुपर्छ। यति केही कुरा भने आन्दोलन, यति केही भने आन्दोलन, होइन? हेर्नुहोस् न, हर्क साम्पाङको अभिव्यक्ति के हो त्यस्तो थियो, गाई काटेर खान पाउनुपर्छ भन्नुहोस् न, होइन?
होइन, उनको पनि हात छ यो आन्दोलनमा?
उसले उचालेको होइन, तपाईँ ध्यान दिनुहोस् न।
कसरी कहाँ उचाल्यो उनले भन्नुहोस् त?
उसले त तपाईँको त उसको सांसदहरूलाई कति लायो, मुस्लिमहरूलाई उचाल्यो, दुनियाँ गर्यो। हर्क साम्पाङले त झन् सबभन्दा बढी चाहिँ ज्यादती गरिराखेको थियो। यिनलाई त्यति औडा र डा भएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टी गरी सरकार भएर। तसर्थ हामी के आग्रह गर्छौँ भने सम्पूर्ण सुन्नुहोस् न,
होइन, उनले त भने म चिन्दिनँ त्यो को को हो त्यो उचाल्ने साथीभाइहरू, म कोही पनि चिन्दिनँ भनेको छ नि, तर उनकै हातबाट चाहिँ नि त्यो हो साधारण सदस्यको ऊ त दिएको थियो।
होइन होइन, यस्तो छ, कसैले पनि मैले गरेको भन्दै भन्दैन क्या। राजनीतिक यस्तो फोहोरी खेल बनाए यिनले, नेपाली जनतालाई यति आतङ्कित बनाए यिनले। हेर्नुहोस् त आज ती व्यक्तिहरू त केही शहीद भएन, अनाथमा होइन, एउटा जाति त धर्मको न्युमा बुझ्नु भने उसको अभिव्यक्ति कारणले जनकपुरमा जान दिँदैन केही साथीहरूले, त्यसको प्रतिशोध लिइरहेको छ हर्कले। तर म के भन्छु भने हर्कजी, तपाईँ मानव बन्न सिक्नुहोस् प्लिज। नेपाली जनता सबै हाम्रो नेपाली जनता हो भन्नुहोस्। तपाईँले एउटा जानेर नजानेर जनताले तपाईँलाई एकचोटि दिए दिए, त्यसलाई दुरुपयोग नगरिदिनुहोस्। साँच्चीकै एउटा सांसद बनेर देखाउनुहोस्। सांसद रोइलो गर्ने ठाउँ होइन, सांसद कानुन बनाउने ठाउँ हो, होइन? कानुन
होइन, उनले त सरकार असफल भइसक्यो भन्दैछ, राजीनामा दे, अहिले दे, भर अहिले दे, भोलि नै दे भनेको छ नि।
राजीनामा दिएर चाहिँ यो दुई तिहाईको सरकारले राजीनामा दिने, सरकार चलाउँछको हर्केले आएर कि पर्चेले आएर, यो पर्चे र हर्केले केही पनि गर्नेवाला छैन। तसर्थ हामीले के भन्छौँ भने यस्ता कुराहरूमा तपाईँहरू नलाग्नुहोस्। तपाईँले गल्ती गरेको छ भने सरकारलाई सकारात्मक सुझाव दिन सक्नु पऱ्यो कि यहाँनिर यस्तो गल्ती भएको छ, यसलाई सुधारेर लानुपर्छ भनेर जानु पऱ्यो कि। आम राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मान्यजीहरूले के भनिराख्नु भएको छ भन्नु त? सांसदभित्र त कमसेकम अब चाहिँ हामीले चाहिँ नयाँ कुरा सिकाउला, हिजो चाहिँ सांसद भएका मान्छेहरू छन्, मान्यवर्गको छन्, काङ्ग्रेस एमाले माओवादीका, तिनबाट केही कुरा सिकौँला भने त उल्टो झन् तपाईँको अराजक मचाउने, संसदमा देउसी भैलो गा जस्तो गर्ने, अब सभामुखमाथि चढ्न खोज्ने, के हो यस्तो तमासा यार? जघन्य अपराध गरेको छ भने सरकारलाई त्यो गर्नुपर्छ क्या, होइन भने यो बिल्कुलै गलत छ। संसद पनि अब सुधार्न जानुपर्छ।
होइन, काम गर्न नसक्ने तपाईँहरू डाडु हातमा छ, पन्यु हातमा छ।
सुन्नुहोस् न, काम चाहिँ के चाहिँ गरेको छ ल भन्नु, सुन्नुहोस् न। अहिले लघुवित्तको हेर्नुहोस् त, बर्बाराले सबै चिज वार्ता गरेर समस्या गरेर समाधान गरेर गइ गएन। अहिले लघुवित्तको सत्य त एकछिन न सबै लघुवित्त गइसक्नु भएको छ।
होइन, पढाइसक्नुभयो लघु पीडित?
अर्कोतिर आन्दोलनको विषयमा थियो, आन्दोलन मधेसको चाहिँ भाइचारा गरेर हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री तपाईँको चाहिँ गएर सहरी विकास मन्त्रीहरू फिल्डमै पुगेर, माननीयज्यूहरू फिल्डमै गएर भन्नुहोस् न, ज्यानको प्रवाह नगरिकन हो त्यहीँ गएर हामी तपाईँहरूको काम समस्या समाधान गर्छौँ, हामी सबै दाजुभाइ हो, यो नगर्नुहोस् भन्नुभयो। घाइतेका हस्पिटल पुग्नुभयो, त्यसपछि मृतकको घरमा पुग्नुभयो। हामी तपाईँहरूलाई राहत दिन्छौँ, तपाईँलाई सेवा सुविधा दिन्छौँ, तपाईँहरूको दुःख पर हामी मलमपट्टि लगाइदिन्छौँ, यो गर्नु चिज हाम्रो गलत भनेर सुदन गुरु घर घर पुगेन।
होइन त ढाँटेर आउनुभयो त्यहाँ गएर,
के डाँट्नुभयो उहाँले?
आश्वासन मात्रै दिनुभयो, कार्यान्वयन पनि हुन्छ?
होइन, यस्ता कुरा तपाईँहरूले गर्नुहुन्छ र तपाईँहरू जस्तो मिडियाले यो कुरा गरेर आम जनताहरू फेरि क्यारे हो क्यारे हो क्यारे भनेर हिँड्छ कि कमसेकम सही सम्प्रेषण गर्दैन। उहाँले दिनुभएको चिजलाई घाइतेलाई के उपचार नगर भनेको छ, शहीद परिवारहरूलाई चाहिँ राहत नदिने भनेको छ। यस्ता कुराहरू हामीले अभिव्यक्ति ल्यायौँ भने यस्ता कुराहरू मिडिया मार्फत गर्ने यो आम जनताले यो गलत बोल्यो। केशव राजा एकछिन, केशव राजा अधिकारी चाहिँ
होइन, जेनजी आन्दोलनको जेनजी आन्दोलन बनेको बलमा बने तपाईँहरूको सरकार, अनि त्यो अहिले चाहिँ जुन भएको सहमतिहरू, त्यो ल्याएका चाहिँ प्रतिवेदन अहिलेसम्म कार्यान्वयन गर्नु भएको छैन त कसरी विश्वास गर्ने तपाईँहरूलाई?
यस्तो छ। नेपालमा तपाईँले हामी असाध्यै राम्रो प्रश्न गर्नुभयो। नेपालको राजनीतिक, नेपालको कानुन, नेपालको न्यायालय, नेपालको चाहिँ तपाईँ हरेक सेक्टरलाई तपाईँले हेर्नुहुन्छ भने केही यिनका राजनीतिक दलका भाटहरू मैले पटक पटक भन्ने गरेको छु। यिनका कारणले आज कानुन संशोधन गर्न सकेका छैन। 165 कानुनहरू हामीले निर्माण गरेर लान पर्ने छ, बुझ्नुभयो नि के? त्यसलाई संशोधन गरेर देशलाई अग्रगामी दिशामा लानु, त्यसलाई परिमार्जन गर्न नदिने, रातभरि दिनभरि कराउने, देउसी भैलो खेला जस्तो गरेर गर्ने होइन, सरकारलाई अगाडि काम गर्न नदिने, यस्ता खालका कामहरू गरेको हुनाले ती सांसदहरूप्रति हामी घोर आपत्ति गर्छौँ। प्लिज, यो राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, तपाईँहरू पनि राष्ट्र हो, तपाईँहरूले पनि सकारात्मक सुझाव दिनुहोस्, सुधार्न पर्ने कुराहरू सुधारौँ भनेर जानु। एक ढेका भएर किन राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र ढेका परे अरू देश सुधार्न पनि काङ्ग्रेस एमाले माओवादीले जति भएका इमान्दारी साथीहरू
होइन, तपाईँले त्यो भन्न मिल्दैन है। तपाईँहरू सरकार बनाउनु भएको छ, दुई तिहाईको मत लिएर आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको ठेक्का मात्रै होइन भनेर भन्न मिल्दैन तपाईँहरू।
सुन्नुहोस् न, हो त्यसै कारणले कि राष्ट्रिय स्वतन्त्र पार्टीको ठेक्का हुनु न चुप लाएर बस्नु पर्ने यसरी हात बाँधेर संसदमा
कि तपाईँहरू सक्नुहुन्न भने हर्क साम्पाङले भनिसक्यो सक्दैन भने हात उठाएर तपाईँहरू लाग्नुहोस्, जानुहोस्, घर जानुहोस् भन्नु खोज्यो।
किन काम गर्न दिएको छैन, कसरी गर्ने? घरका सम्पाङको कुरा नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले इमान्दारीपूर्वक भ्रष्टाचार गर्दैन, नियतवश ठग्दैन, नियतवश काम गर्दैन, अन्याय गर्दैन, अत्याचार गर्दैन, भ्रष्टाचार गर्दैन।
तपाईँहरू
हामी साँच्चीकै त्यस्तो केही पनि छैन।
आफै चाहिँ नाच्न नजान्ने अनि अरूलाई दोष दिएर हुन्छ। पुराना चाहिँ बुढाहरू उनीहरूसँग के छ भन्नुहोस् त?
नेपाल सरकारले जति पनि अहिले चाहिँ गर्न आँटेका कामहरू
आज तपाईँहरूले खेदाएको होइन उनीहरूलाई, सबै भागे होइनन्, खरानी बनाए होइन उनीहरूको घरहरू, अनि उनीहरूलाई दोष दिने अहिले?
हामीले विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरेको होइन, त्यो जेनजी आन्दोलन थियो, त्यो एउटा विद्रोह थियो, जनविद्रोह थियो, त्यो युवाहरूको विद्रोह थियो, त्यो युवाको आक्रोश थियो। तत्कालीन अवस्थामा त्यो आक्रोशलाई संयमित ढङ्गले उहाँहरूले हातपात हातपाई नगरेको भए, रगतको खोलो नबगाएको भए आज यो अवस्थामा आउँदैन थियो। हामीलाई थाहा छ त्यो कुराहरू। सुन्नुहोस् न, हामी त्यो बलिदानी दिएका जो चाहिँ 76 जना साथीहरू हुनुहुन्छ होइन, तिनको हामी हार्दिक श्रद्धाञ्जली गर्दै यो देशलाई साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ। यदि सांसद कुनै पनि नेताहरूले गरेन भने हामी खबरदार बन्छौँ, तपाईँहरूको घर छोड्नेवाला छैन। हेर्नुहोस्, हामी बुझ्नुभयो नि क्या, यहाँ घर पनि कसैको बाँकी राख्नुहुन्न यहाँ, किनभने देशले धेरै दुःख पाएको छ। नेपाली आमाका सपुतहरूले लाखौँले हजारौँले बलिदान दिएका छन्। त्यसको बलिदानको उप अहिले हामीले सरकारले गर्नै पर्छ। तसर्थ हामीले अब जाने मार्गदर्शन के हो त्यतापट्टि हामी लाग्नुपर्छ। अब काङ्ग्रेस एमाले सुन्नुहोस् न, माओवादीलाई पनि
अनि काङ्ग्रेस एमाले जे गर्यो भने तपाईँहरू पनि त्यही गर्ने। हेर्नुहोस् त, जेनजी आन्दोलन विद्यार्थीहरूमाथि अबोध बालकहरूमाथि गोली लाग्यो भनेर चाहिँ उठ्यो होइन जेनजी आन्दोलन।
हामीले केही गरेको छैन। सुन्नु न, हामीले तपाईँलाई थाहा छ अहिले यति सुन्नु न, सुन्नुहोस् न,
अहिले तपाईँको सरकारमा के भयो भन्नुहोस् त?
अहिले तपाईँको एकाथरी राजावादीहरू सुन्नु न, राजावादीहरू एकातिर उब्लिराखेका छन् किनभने राजा ल्याउनुपर्छ भनेर, अर्को राजावादी भनेर अर्को चाहिँ अर्को अभियन्ताको नाममा कुदिराखेका छन्।
3 जना अबोध नानीहरूले ज्यान गुमायो कि गुमाएन? यसको जिम्मा कसले लिने ल भन्नुहोस् तपाईँले?
काङ्ग्रेस एमाले आफै फुटको सङ्घारमा रहेको छ, हुन पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन पाए हुन्थ्यो भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्षभित्र अलौकिक काम गर्न खोजेको थियो प्रदेश सरकार स्थानीय सरकारको निमित्त, तर यहाँनिर उचाल्ने र पछाडि जुदाउनी गरेर तपाईँको काम गर्न दिइराखेको छैन, कानुनहरू परिमार्जन गर्न राखेको छैन। तसर्थ हाम्रो आग्रह चाहिँ कहाँनिर हो भने सबैजना मिलेर जाउँ। तपाईँहरू प्रतिपक्ष भयो भने इमान्दारी सकारात्मक प्रतिपक्षको भूमिका खेलिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले कमजोरी गर्छ, यहाँनिर कमजोरी हो, तपाईँलाई सुधारेर यहाँनिर जानुपर्छ भनिदिनुहोस्।
जनताले तपाईँले दिएका अभिव्यक्ति बुझ्छन् र जनतालाई चाहिँ तपाईँले हामीले यो गरेको थियौँ भनेर पनि लगिदिनुहोस्, किनभने हामीले यो राष्ट्र बनाउनुमा अब त्यो सांसदभित्र जति पनि सांसदहरू हुनुहुन्छ कसैलाई पनि छुट छैन, चाहे जुनसुकै राजनीतिक दलका मान्छे होस् त्यसलाई छुट छैन। हामीलाई यो देश बनाउनै पर्छ, यो देशमा रोजगारको सिर्जना गर्नै पर्छ। कालान्तरमा यो देश समुन्नत राष्ट्र बनेर विदेशी नागरिकहरू स्वदेशमा काम गर्न सक्ने ल्याकतको बनाएर लानुपर्छ, यो हाम्रो भनाइ हो। हामीलाई अब तराईमा लगभग लगभग अब साम्य हुन्छ।
होइन, अब तराईमा शान्ति छाएको हो, अब सामान्य अवस्था फर्क्या हो।
किन हुन्छ भने त्यत्रो चाहिँ आह्वान गर्यो सरकारले, रवि लामिछाने पार्टी सभापति त्यत्रो चाहिँ तपाईँको चाहिँ भनौँ न सर्वदलीय बैठक राखेर कुरो गरेको छ। ठुला ठुला चाहिँ मस्जिदका धर्मगुरुहरू भयो, तपाईँको चाहिँ हिन्दूको धर्मगुरुहरू भयो, सबैलाई राखेर कमसेकम सद्भाव भाइचाराको हामी चाहिँ एउटा लिएर जानुपर्छ, सन्देश लिएर जानुपर्छ, नेपाल र नेपालीको भविष्य त्यसमा मात्रै उज्जवल छ भनेर त्यत्रो गरिसकेपछि अब नहुने कुरा छैन। जो अनाकमा चाहिँ तपाईँको शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति फेरि पूर्ण हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र आगामी दिनमा यस्ता अनावश्यक कुराहरूमा कोही पनि जनता नलाग्नको लागि म धेरै धन्य आग्रह गर्छु र नेपाल सरकारले खेलेको अहिलेको भूमिकालाई म सराहनीय छ, उहाँहरूप्रति सम्मान गर्छु। अब हामीले यसले मात्रै पुग्दैन, धेरै कुरामा विचार पुर्याउनु पर्छ। सरकार भनेको एउटा सरकार हो, जनताको अपेक्षा बेगरका कामहरू कुनै पनि गर्नुहुन्न। केही कुराहरू कमजोरी देखिराखेका छौँ हामीले, त्यसलाई सुधारेर लानुपर्छ।
गृहमन्त्री रातभरि सुत्नु भएन अरे, हेर्नुहोस् त कहाँबाट चाहिँ कहाँ कुदिएछन्, पानी खाएको छैन भन्ने कुरा छ।
गृहमन्त्रीको त अतुलनीय योगदान छ होइन, अहिले अतुलनीय योगदान छ। त्यत्रो चाहिँ तपाईँको हेर्नुहोस् न, पहिला पनि यहाँ चाहिँ जलेर पर्दाखेरि रातभरि त्यहाँ बस्नुभयो, एयरपोर्ट गाडी खाली गर्नुभयो, एयर एम्बुलेन्स तयारी गर्नुभयो, तर लानै सक्ने अवस्था नभएर उहाँको मृत्यु भयो। त्यो कुरा हामीले देखेका छौँ। त्यहाँ पनि हेर्नुहोस् न, त्यहाँ चाहिँ तपाईँको स्थानीय सरकारले गर्न पर्ने थियो, प्रदेश सरकारले गर्न पर्ने थियो, केन्द्रीय सरकारको मुखदर्शक बनेर होइन जे गरे पनि केन्द्रीय सरकारले गर्छ भनेर चाहिँ छोडेर आज यत्रो चाहिँ दुर्घटना बस्यो। केन्द्रीय सरकारले सबैको चाहिँ निमित्त एउटा चाहिँ आफ्नो एउटा अभियान स्वरूप होइन, कोहीले विज्ञप्ति दिने, कोहीले चाहिँ के पार्टी कमिटीहरूको भनौँ न विभिन्न पार्टीको राजनीतिक दलका मान्छेहरू बैठक राख्ने र जनतालाई सुसज्जित बनाएर सबैको चाहिँ लागि हित हुने काम गरेर अहिले तराईमा म एकदम आभार छु। देशका आम नेपाली जनतालाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तो नगरौँ, हामी सबै नेपाली हौँ, नेपाली नेपाली भएर बाँच्न सिकौँ, यो चाहिँ मैले आग्रह गर्छु। र तराईको अब सम्भवतः यिनीहरूको दिवा सपना तराईबाटै सुरुवात गर्न आँटेका थिए, अन्त्य भएको छ। अब यसलाई नउचाल्नको लागि मैले आग्रह गर्छु, किनभने हामी यस्तो चाहिँ तपाईँको सङ्गीन मोडमा छौँ। दुईवटा ठुला ठुला देशहरू छन्, विकसित मुलुकहरू कहाँ कहाँ पुगेका छन् होइन भन्नुहोस् न।
होइन, गृहमन्त्रीले भनेको थिए यहाँ सामाजिक सद्भाव भाँड्ने जो कोहीलाई हामी छोड्दैनौँ, कठालोसँग छौँ।
हामीलाई रडबग्गे बनाउनु छोड्नु हुँदैन, छोड्नु हुँदैन। सामाजिक सद्भाव सुन्नुहोस् न, यहाँ वैदेशिक चलखेलको रूपमा पनि सामाजिक सद्भावको यहाँ चाहिँ भड्काउन खोजिराखेको छ।
कतिजना त समातिसके, 100 जना बढी समाते भन्ने कुरा।
हामीले बुझेको छ, त्यो सूक्ष्म ढङ्गले अध्ययन गरिराखेको छौँ। तसर्थ हरेक चिजको सम्मान गर्छौँ, तर सामाजिक सद्भाव जसले खैलो ल्याउँछ त्यसलाई छोड्नुहुन्न, कारवाही गर्नुपर्छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ भने पनि कारवाही गर्नुपर्छ, चाहे नागरिक मात्रै रहेछ भने कारवाही गर्नुपर्छ।
कतिजना पक्राउ पऱ्यो अहिले? 100 जनाभन्दा बढी पक्राउ पऱ्यो भन्ने कुरा छ।
अब धेरै पक्राउ परेर छुट्ने क्रम पनि जारी छ। उहाँको अवस्था हेरेर छुट्नु पनि पर्छ। राज्यले पक्राउ गरेर मात्र त्यसको पुष्टि हुँदैन, त्यसलाई चाहिँ कारवाही गर्न मिल्दैन।
होइन, जसले सामाजिक सद्भाव भलायो त्यसलाई चाहिँ अनुसन्धान कडा रूपमा भएको छ भन्ने कुरा छ।
अनुसन्धान गरेर त्यसलाई चाहिँ कारवाही गरेर अगाडि लानुपर्छ।
हो, 100 भन्दा बढी पक्राउ परिसक्यो भन्ने कुरा छ।
हो, 100भन्दा बढी पक्राउ परे त स्वाभाविक, तर छोडी पनि सकेका छ होइन। जो चाहिँ आन्दोलनमा गएको थिए, किन गयो, कसरी गयो, के कारणले गयो भनेपछि तपाईँको मिडियामा हेर्नु न, हामीले त उचालेका थिए, यसरी जाऊ भनेको थिए, जुत्न लगाएको थिए भनेर चाहिँ त्यो गरे। अहिले चाहिँ उनीहरू मुस्लिमले पनि रुद्राक्ष माला लाउने, हिन्दूहरूले पनि तपाईँको मुस्लिमको टोपी लाउने। साँच्चीकै हाम्रो एउटा साझा फुलबारी हो, सबैलाई सबैलाई सम्मान गर्नुपर्छ। सबै देशको नागरिक हो, नेपाली नागरिक हुन्। यसको लागि मैले पुनः आग्रह गर्छु र सरकारले खेलेको भूमिकाप्रति सधन्यवाद दिन्छु र जनताप्रतिको उत्तरदायी भएर सरकारले काम गर्नुपर्छ। सरकारलाई पुनः आग्रह गर्छु, यहाँ धेरै चिटोमा बिग्रिराखेको छ।
होइन, यहाँ त पुराना नेताहरू भन्थे, कोही कोही नेताहरू म बाँचिन्जेल यो देशमा उथल पुथल भइरहन्छ भन्थे, त्यसकै सङ्केत हो यो तराईको हो।
त्यो त अब हाम्रो प्रचण्डजीले भन्नुभयो होला, यसरी खोलेर बोल्दाखेरि राम्रो हुन्थ्यो होइन र? तपाईँ उहाँलाई नै गीत गर्न खोज्नु भयो प्रचण्डजीलाई होइन?
होइन, भन्नुहोस् तपाईँले।
मलाई लागेको त त्यही लाग्छ, उहाँले भन्नुभयो होला। उहाँको काम भनेको कहिले उचाल्ने, कहिले पछार्ने, कहिले घाँटी जोड्ने, कहिले घाँटी तोड्ने होइन, कहिले चाहिँ के गर्ने, कहिले के गर्ने। उहाँको त्यो नौटङ्की, उहाँ त्यो धेरै खालको चाहिँ एउटा चाहिँ कला जानेको मान्छे हो होइन। त्यो चाहिँ अब एकचोटि एउटा सांसदमा तपाईँले एका रहोस् है, हाम्रो नेपाल के अरे चाहिँ एमालेका चाहिँ तपाईँको सभापति होइन केपी ओलीज्यू, यस्तो मान्ने, उहाँ जति ठुलो मान्छे कोही थिएन यो ठाउँमा होइन। मैले भनेपछि जे पनि हुन्छ भन्ने, जे पनि गर्छु भन्ने, उहाँले त हामीलाई त उहाँ त यति ठुलो कि यति ठुलो कि यति ठुलो कि नेपालमा उहाँभन्दा ठुलो कोही पनि छैन होइन। यस्ता मान्छे छन् भनेर उहाँले ब्याङ्गी हान्नुहुन्थ्यो, आज फेरि उहीँ चाहिएको छ।
होइन, कहिले छुरा हान्छु त्यसलाई भनेको छ, कहिले थुन्छु भनेको छ। यस्तो गाई जात्रा नगरिदिनुहोस्।
सँगै स्वर्ग जाने, स्वर्ग नर्क जाने।
सँगै स्वर्ग जाने सँगै नर्क जाने, तपाईँहरूको स्वार्थमा मात्रै स्वर्ग र नर्क, जनताको स्वार्थमा छैन, राष्ट्रको स्वार्थमा छैन। आजसम्म तपाईँहरूले जनताको स्वार्थमा त्यो सदनमा बसेर एउटा पनि कानुन पारित गर्नु भएन क्या, होइन?
होइन, यिनीहरूको सरकार हाल्ने सपना चकनाचुर भयो त्यसो भने।
यत्रो वर्ष अब चकनाचुर भयो। नेपाली जनताले बुझ्न जरुरी छ। यदि गरेन भने खबरदार तपाईँहरूले गर्नु पर्दैन, नेपाली जनताले गर्नुपर्छ क्या। हामी गर्छौँ अगाडि। राष्ट्रिय स्वतन्त्र
होइन, सरकार ढाल्ने मुख्य चाहिँ योजनाकारहरूको आज तपाईँले नामै खोल्दिनुहोस्, किनभने तपाईँ जनताको नेता।
आज सुन्नु न, सरकार ढाल्ने मुख्यमन्त्री प्रचण्डले भनेकै होइन, एक दिनमै सबै ढाल्न सकिँदो रहेछ। कस्तो सपना देखाए, त्यत्रो राजनीति गरेका मान्छेले कति चेतना आएका, अब यिनका पछि कतिजना कुद्दैनन्, 7 जना नै आउँदैनन्, हेर्नुहोस् न त्यहाँ, बुझ्नुभयो नि कि एक दुईजना भाटहरू दलालहरू त्यो चाहिँ बुझेर पनि नबुझे जस्तो दलालहरू चाहिँ छन् नि, त्यो जो चाहिँ हिजो प्रचण्डको आएपछि लागेर दुनियाँको चाहिँ सामानहरू खाने, दुनियाँको चाहिँ लुट्ने मान्छेहरूले चाहिँ तपाईँको त्यसो पछि लागिरहेको छ, होइन? होइन भने नेपाली जनता सचेत भएको छ, सचेत हुनुपर्छ। यो देश सबै नागरिकको उत्तिकै दायित्व र जिम्मेवारी छ, यसलाई पुरा गर्नुपर्छ।
प्रचण्डले के तिनैजना भयभरका सबै प्रतिपक्ष दलहरू मिल्दा पनि सरकार ढाल्न सक्दैन भन्दै थियो एकजना विश्लेषकले, होइन? तर सरकारलाई आँसु आँसु त बनायो, सरकार आँसु आँसु भयो।
त्यो त आम जनताले सुन्नुहोस् न, एकछिन तपाईँलाई भन्छु, हामी नेपालको कानुन मान्ने कि नमान्ने? नेपालको कानुनले के भन्छ भने जसले चाहिँ तपाईँको बहुमत लिएर आएको छ त्यसले चाहिँ सरकार बनाउन पाउने भन्ने छ। गल्ती चाहिँ अझ के भन्छ यो जघन्य अपराध चाहिँ के गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ सरकार ढाल्न पर्ने भन्नुहोस् न, गरेको छ कि? उहाँहरू आफै कुद्नु भएको छ, आफै जुत्नु भएको छ, आफै उठ्नु भएको छ, आफै टुट्नु भएको छ, आफै फुट्नु भएको छ। हामीले त अध्यादेश लिएर आएको त राष्ट्र निर्माण गर्ने अध्यादेश लिएर आयो, उहाँहरूले त पार्टी फुटाउने अध्यादेश लिएर आउनुभयो, आफूको स्वार्थ पुरा गर्ने अध्यादेश लिएर ल्याउनु भयो। उहाँहरूलाई पालै पालो त्यहाँ चाहिँ रङ्गमञ्च बनाउन दियो। 5 वर्षमा कतिचोटि प्रधानमन्त्री चेन्ज हेर्नुहोस् त, अहिले पनि स्थानीय सरकार आजकल चाहिँ प्रदेश सरकार हेर्नुहोस् त कतिचोटि चेन्ज भएको छ।
होइन, तपाईँहरूकै चेन्ज हुन लाग्यो भन्ने कुरा छ। 4 महिना भएको छैन, अर्को 5 वर्षको कुरा गर्दै हुन्छ तपाईँ।
यस्तो छ, सुन्नु न, हाम्रो चेन्ज हुन लागेको छैन। जसले गलत गर्छ चेन्ज हुन्छ, मन्त्री चेन्ज गरेर मात्रै पार्टी चाहिँ सरकार बन्ने होइन, अहिले हुँदैन।
होइन, प्रधानमन्त्री चेन्ज हुन्छ हुन ठ्याक्कै भन्नुहोस् तपाईँले आज हुँदैन,
प्रधानमन्त्री पनि चेन्ज हुँदैन, मलाई लाग्यो कुनै पनि मन्त्री पनि चेन्ज हुँदैन, कुनै पनि हालतमा हुँदैन।
कुनै हालतमा हुँदैन।
किनभने त्यो गर्नु साथ आम जनतामा नैराश्यता हुन्छ। मन्त्री चेन्ज गर्नु भनेको बरु त्यहाँनिर के गर्न सकिन्छ भने केही विज्ञ समूह राखेर मन्त्रीलाई गाइडलाइन दिएर काम गरेर त्यसरी जानुपर्छ। हामी हो, हाम्रा मन्त्रीहरू केही चाहिँ अब भनौँ न काम गर्ने सिलसिलामा हामीले के बुझेको छौँ, उहाँहरू दक्ष हुँदा हुँदै पनि त्यहाँको कर्मचारीहरूले उहाँहरूलाई रिँगाइराखेको छ।
होइन, अर्को सामानले भन्दै थिए प्रधानमन्त्रीले भयभरका सबै सल्लाहकार खारेज गरेर मेरो मार्गमा हिँड्यो भने तुरुन्तै सफल हुन्छ, भोलिदेखि सफल हुन्छ भन्दै थिए।
उहाँको मार्गमा हेरेर त उहाँले के भन्नुहुन्थ्यो के अरे, हामी त 3 करोड लाग्ने पुललाई चाहिँ 1 करोडमा बनाइदिन्छौँ, हाम्रो हातमा 2 हात पाखुरा छ भनेको थियो, त्यही झल्लङ्गो पुल देखिहाल्नुभयो। लाग्ने जम्मा 50-60 लाख 1.5 करोड चाहिँ उहाँले लगाएर देखाउनु भयो, श्रमदान पनि गर्नुभयो। यस्ता नौटङ्की कुरा गरेर देशमा अब बाँच्ने हुँदैन। देश त एकदमै संवेदनशीलमा छ। साँच्चीकै मैले आत्मसात गरेर भन्छ नेपाली जनतालाई, तपाईँ हामी संयमित हुनुपर्छ, कानुन सबैले पालना गर्नुपर्छ।
भनेपछि यो धरान जस्तो हो, मधेसको घटनालाई लिएर अर्को साम्पाङलाई तुरन्त चाहिँ कारवाही हुनुपर्छ भनेर कतिले आवाज उठाएको छ, तपाईँहरूको के छ त?
यस्तो छ, अर्काजीलाई कारवाही गर्नुपर्छ, राज्यले हेर्ला सोचिराख्या होला, उसलाई कारवाही गर्नु त त्यहाँ मात्रै होइन, सदन पनि छ, बुझ्दैन कि? सदनबाट पनि उहाँलाई सदनबाट सस्पेन्ड गरिदियो भने त्यो पनि कारवाही नै हो, होइन? किनभने त्यो चाहिँ सदनलाई चाहिँ अभद्र व्यवहारले मर्यादा विपरीत काम गर्यो भने सामाजिक खलबल आयो भने
होइन, सामाजिक सद्भाव खलबलायो भन्ने कुरो छ नि त। मेरो हातमा दही जमिया छैन, हाम्रो हातमा भनेका छन् गरी के भनेका छन्, होइन?
यस्तो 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 चिजले सुन्नु न, यो राष्ट्र बन्ने चिज होइन, एकदम चिन्ताका साथ पढ्नुपर्छ हामीले।
हामी पनि उठ्या भने दुई चारजना हामी पनि चाहिँ ठाउँको ठाउँबाट।
अब हाम्रो छलफल र बहस कहाँ आउनुपर्छ भने नेपालमा भएको जङ्गल जमिन जडीबुटीलाई कसरी सदुपयोग गर्ने, बुझ्नु नि कि? जङ्गल पनि सदुपयोग गर्नु पर्यो, जमिन पनि सदुपयोग गर्नु पर्यो, जडीबुटी पनि हामीले चाहिँ गर्नु पर्यो। त्यसपछि गएर पर्यटनलाई कसरी प्रवर्धन गर्ने, यो दिशातिर लानुपर्छ, यो छलफल गर्नुपर्छ। बाधा अडचनहरू कहाँ छन्, सहकारी ठगहरूलाई कसरी कारवाही गर्ने, विदेशबाट हाम्रो देशमा सहकारी ठगहरूलाई कसरी लिएर आउने, होइन भन्नुहोस् न। यहाँ चाहिँ अहिले चाहिँ तपाईँको आफ्नै एउटै घरमा पनि काटाकाट र मारामार भएको छ, बुझ्नुभयो यो आर्थिकको कारणले गर्दाखेरि सबैलाई देखासेखी गर्न पर्छ। यसको अन्त्य कसरी गर्ने, लुटपाटको अन्त्य कसरी गर्ने, भाइचाराको सद्भाव कसरी कायम गर्ने, यो दिशामा काम गर्नुपर्छ। यो दिशामा सबै सांसद मान्यहरू लाग्नुपर्छ। कतिपय म ग्यारेन्टी भन्दा च्यालेन्जको साथ भन्छु यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू हिजो चाहिँ तपाईँको सांसद नहुँदैन हामीलाई फोन गर्थे, लौ न सर कसो गर्ने के गर्ने, कताबाट हुन्छ, तपाईँले गरिदिनु पर्यो हेरिदिनु पर्यो भन्थे, होइन? आज त्यही मान्यहरूलाई पटक पटक फोन गर्दाखेरि पनि फोन रिसिभ नगर्ने, नउठाउने हो, आम जनताको कुराहरू नसुन्ने। यसले गर्दाखेरि दीर्घकालीन रूपमा पार्टीलाई त असर गर्छ गर्छ, तर उहाँलाई पनि असर गर्छ, उहाँलाई पनि हामी छोड्दैन, किनभने जनताको मनोभावनालाई तपाईँले काम गरेर जानुपर्छ भन्ने।
होइन, तपाईँहरू आफै मिल्न नसक्ने अनि अरूलाई चाहिँ दोष देखाएर हुन्छ त? तपाईँ पार्टीमा एकता छ?
हामी त सुन्नु न, हाम्रो पार्टीमा एक सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको
आज समानान्तर गतिविधि किन गरेका छन् हेर्नुहोस् त। रवि लामिछाने अघि अघि छन्, प्रधानमन्त्री पछि पछि छन्।
त्यो त यस्तो हुन्छ नि, सभापति हो, सभापति अगाडि हुँदैन। सरकार पार्टी चलाउने सभापतिले हो, सभापतिको गाइडलाइनमा चाहिँ त प्रधानमन्त्रीले काम गरिराख्नु भएको चाहिँ कुन चाहिँ ठुलो कुरा हो?
अनि अनि
त्यागको कुरा गर्नुहोस् न, त्यागको कुरा गर्नुहोस् न, त्याग कति गरेको छ रवि लामिछानेले? त्यसले ठुलो त्याग, के त्याग गर्नु भएको छ
के के त्याग गर्नुभएको छ त? उहाँले भन्दै हुनुहुन्थ्यो यो 5 वर्ष होइन अर्को 5 वर्ष पनि म त्याग गर्न तयार छु भनेर यो के माने भन्नुभयो उहाँले?
भनिराख्नु भएको छ। के माने भने म पार्टी नै चलाउँछु, बालेनले देश र जनताको लागि राम्रो काम गर्छ भने अर्को दशक पनि म उहाँलाई नै प्रधानमन्त्री मान्छु भनेको छ, भनेकै हो, पक्का हो, बन्नै पर्छ, बनाएको छैन त भन्नुहोस् न।
है उहाँले भने हो त्यो पक्का त्यति त्यागी नेता हुनु नि। तर अहिले छटपट छटपट छ भन्छ नि त, पानी बिनाको माछा भएको छ भन्छन्।
को केही भएको छैन रविजीलाई, केही भएको छैन। उहाँलाई चिन्ता थियो हिजो अस्ति, आन्दोलन कसरी साम्य बनाउने, देशमा सुशासन कसरी चाहिँ अगाडि बढाउने हो, जनताहरूलाई कसरी कन्भिन्स गर्ने, विदेशमा भएको श्रमिकहरूलाई जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी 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 भनेर बोलेको छ तिनका सपना कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ चिन्ता थियो। अब त्यो लाइनमा चाहिँ हामीले काम गर्नुपर्छ।
गृहमन्त्री भन्दै हुनुहुन्थ्यो हेर्नुहोस् त गोली कसरी चल्दो रहेछ हामीलाई पनि थाहा भएन हो भन्दै हुनुहुन्थ्यो। पनि ओलीलाई चाहिँ र्याक र्याक पार्ने रमेश लेखकलाई अनि आफू जिम्मेवार पदमा भएर
ओलीको र उहाँको केसै फरक हो, सुन्नु न, ओलीको केस र उहाँहरूको केस फरक।
कसरी फरक, के फरक भन्नुहोस्।
उहाँ ओलीको केसमा के थियो भने सञ्चार माध्यमलाई बन्देज बनाउने, बढी चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्यो, जनताले चाहिँ घन्टी घन्टी भन्यो भनेर युट्युबहरू बन्द गराउन खोज्ने, सामाजिक सञ्जालहरू बन्द गर्न खोज्ने, यावत गरिसकेपछि अहिलेको युगका युवाहरूको त के भन्दा सबैको हातमा मोबाइल छ, सबैको हातमा इन्टरनेट छ, त्यही हेर्ने भनेको युट्युबै हो, चलाउने भनेको मोबाइलै हो। त्यो चिज बन्द गरेपछि जनता एउटा चाहिँ युवाहरूको, सचेत युवाहरूको आन्दोलन थियो, त्यो शान्तिपूर्ण आन्दोलन पनि उहाँहरूले हस्तक्षेप गरेर तपाईँको गोली चलाउने आदि इत्यादि गर्ने गरेर पहिलो दिनै देख्नु भएको छ नि 23 जना जति होइन, त्यत्रो शहादत प्राप्त गरेपछि अनि त्यसपछि भोलिपल्ट आम देशवासी लागे, कोही काङ्ग्रेस पनि भनेन, कोही एमाले पनि भनेन, कोही माओवादी पनि भनेन, सबै जनता लागेर तिनलाई अन्याय भयो, कसैले बालबालिकामाथि बर्बरतापूर्वक हत्या गर्यो केपी ओली भनेर उनीहरू लखटिएका हुन्। त्यो लखटीमा सुन्नुभएको छ होला, शेरबहादुरको घर जलाउनु त काङ्ग्रेसै रहेछ, केपी ओली लखटी त एमालेकै रहेछ, देख्नु भएको छ त, यो कुरा छर्लङ्ग आइरहेछ त। त्यही भने सबै जनता लागे
अनि तराईको चाहिँ के फरक त तपाईँलाई हेर्नुहोस् त।
हो, लागेर उनीहरू लखेटिन बाध्य भयो। तर त्यहाँ त के छ भने धार्मिक युद्धको रूपमा कसैले सरकारले गरे होइन के त्यो काम, त्यो काम त धार्मिक युद्धको नाममा केही हर्कत जस्तै हरकत भएकाहरूले अनि सुनियोजित ढङ्गले प्लान बनाएर देशलाई तहसनहस बनाउन पर्छ भन्ने योजनाकारहरूले त्यो बनाएको र त्यस कारणले यो फरक हो, बुझ्नु न त्यहाँ त्यत्रो ठुलो हिंसा हुन्छ भने सोधेको छ, न त्यहाँ चाहिँ त्यत्रो ठुलो चाहिँ गोली चलेर त्यो भने सोधेको छ। किनभने यो राष्ट्रमा भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्नुपर्छ सरकार त्यतातिर लागेको छ, कसरी समुन्नत बनाउने त्यतातिर लागेको छ, अर्कोतिर यहाँको न्यायालय भन्ने मान्छेहरू होइन, हिजोको चाहिँ भ्रष्टाचार गरेका मान्छेहरूको केपी ओली प्रचण्ड शेरबहादुरको कसरी चाहिँ छानबिन नगरिकन यसलाई चाहिँ उन्मुक्ति दिने, हिजो काङ्ग्रेसमालाई कसरी जोगाउने अब भनेर यिनीहरू लागेका छन्। किनभने यिनलाई त प्रधान न्यायाधीश हुन पाएका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने गरेकै हो, अहिलेको प्रधान न्यायाधीश हाम्रो होइन, त्यो चाहिँ के हो त भन्दा नेपाली जनताको हो, त्यस्तो हुनुपर्छ। ऊ पनि अहिले चाहिँ कायर भएर डराइराखेको जस्तो मलाई लाग्छ। तर मैले भन्छु आम जनताको लागि काम नगर्ने न्यायाधीशहरूलाई महाअभियोग लागेर भने देश र जनताको लागि अब काम गर्नुपर्छ। अब कसैलाई पनि छुट छैन, लिङ्गरिङ गर्ने छुट छैन, मुद्दा छिटो फैसला गर्नुपर्छ सबै जनताको। हजुरबाबुको मुद्दा, बाजेको मुद्दा नातिको पाला नटुङ्गिने जो हामीले हिजोदेखि भनेका सुन्दै आएको छौँ। अब जसको पालामा हो त्यो 5-6 कार्यकाल, 5-6 महिनामै, 3-4 महिनामै सबै टुङ्ग्याएर अगाडि बढ्नुपर्छ, अनि मात्रै तपाईँको देश अगाडि बढ्छ। एउटा कामले गर्दाखेरि सयौँ मान्छेहरूको काम रोकेर बर्बाद भएर के भन्छ नि आर्थिक उन्नति हुन पर्ने झन् विगति भएर गएको छ। एउटा नागरिक दुब्लाउनु भनेको, एउटा किसानको जग्गा बाँझो हुनु भनेको, एउटा किसानले नेपाल सरकारको के मुद्दाको कारणले कुद्नु भनेको त नेपाली जनतालाई दुःख पाउनु होला नि त।
होइन, ठुला माछाहरू उपेन्द्र महतो लगायत चाहिँ नि हिजो पूर्व दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी लगायतका मान्छेहरूलाई चाहिँ पक्राउ गरियो होइन, बयान लियो भन्ने कुरा छ। सरकार अब स्पिडमा अगाडि बढ्या हो, सहीको स्पिडमा।
अब तपाईँलाई भूपेन्द्र भण्डारीजीको त तपाईँको हेर्नु न दूरसञ्चारमा हामीले देखिरहेको छौँ कति अनियमितता गरेर रहेछ त्यो सरकारले पछि छानबिन गर्ला होइन, त्यो मैले सुनेका कुरा हुन्। कतिपय मान्छेहरूले नेपाली जनताको कमिसन नदिएको कारणले पेमेन्ट गरेका छैनन्, हामीसँग प्रमाण छन् ती कुराहरू, बुझ्नुभयो नि कि। तल्लो गर्दाखेरि हामीले चाहिँ यार कमिसन नपाउँदैमा नेपाली जनताले गरेको पैसा नदिने भन्नुहोस् न, यस्तो अन्याय पनि हुन्छ कहीँ नेपाल प्राधिकरणको? त्यो भूपेन्द्रलाई त अलि ल त ढुङ्गाले हान्न पर्ने हो, हामीले बुझेको छौँ नि त्यो।
किनभने कैयौँ जनताहरू चाहिँ तपाईँको त्यहाँ काम गर्न दिएको छ होइन, ठेक्का दिएको छ, ठेक्का पुरा भइसकेको छ, कागजमा साइन भइसकेको छ, पैसा दिँदैन किनभने कमिसन पुगेन उसलाई।
अनि त उनलाई घोक्राएर हालेको छ नि त भित्र।
हाल्छ नि, हाल्दैन सर, उल्टो भारी तरिका। नेपालको कानुन परिमार्जन गरेर यस्तो बनाउनु पर्ने अवस्थामा गएको छ कि तसर्थ हामीले के भन्छ भने आम नागरिक अब सचेत हुने बेला भएको छ होइन। राजनीतिक रूपमा राजनीति मात्रै नगरौँ, देश विकास र समृद्धिको यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेले पनि गलत गर्दैन, त्यसलाई पनि नछाडौँ। मैले चाहिँ यो आग्रह।
होइन, उपेन्द्र महतो जस्ता चाहिँ ठुला नेताहरूलाई तपाईँहरूले चाहिँ लगेर सिआइबीले केरकार गर्यो भन्ने कुरा छ, पक्राउ पनि पर्ने सम्भावना छ भने।
यस्तो छ, अब चाहिँ सिआइबीले केरकार गर्ने, पक्राउ गर्ने, छानबिन गर्ने, थुन्ने, छोड्ने त यो सरकारको काम हो, सामान्य प्रक्रिया हो यो। गलत गरेको छ भने त्यसलाई थुन्छ, गरेको छैन भने छोडिदिन्छ होइन। विदाउट चाहिँ रिपोर्टिङ, विदाउट चाहिँ त्यत्तिकै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समातेको छैन, गरेको छैन, प्रत्यक्ष लिँदैन, लिन पनि हुँदैन। यस कारणले हामी चाहिँ त्यसमा ढुक्क छौँ। तपाईँहरू पनि त्यस्तै खालका समाजहरूलाई विकृति, विसङ्गति र चाहिँ अन्याय अत्याचारबाट मुक्त गर्नुपर्छ, यो समाज लानुपर्छ, सफा सुन्दर काठमाडौँ बनाउनुपर्छ, सुन्दर काठमाडौँ नेपालका नागरिक बन्नुपर्छ। यो देशको सबैजना सबै नागरिकहरू उत्तिकै अधिकारको निमित्त लड्नु भनौँ न लडिराखेका छन्, त्यो अधिकार सबैलाई प्रत्याभूति गराउनुपर्छ। विदेशमा भएको चाहिँ 50-60 लाख श्रमिकहरू छन्, तिनलाई चाहिँ स्वदेश आउने वातावरण बनाउनुपर्छ होइन। यहाँ भएको चाहिँ तपाईँको चाहिँ जो चाहिँ अपाङ्गहरू छन्, दृष्टिविहीनहरू छन् भनौँ न, यिनको लागि पनि रोजगारको सिर्जना गर्नुपर्छ।
होइन, ठुला फाइल कहिले खोल्छ?
भत्ताको सुन्नु न, भत्ताको फाइल सुन्नु न, ठुलो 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 फाइल अहिले पनि तपाईँको असाध्यै राम्रो प्रश्न छ।
सरकारको स्पिड त जिरोमा पुग्यो त। हिजो चाहिँ नि हन्ड्रेडको बेगको सरकार हो भन्नुभएको थियो।
अहिले पनि नेपाली जनताको एउटै प्रश्न छ, इतो माइती घरमा सुने मैले, यो ठुलो फाइल कहिले खोल्छ? जेनजी आन्दोलनका के भन्छ नि मतियारहरूलाई कहिले समातेर थुन्छ? जनताको आवाज यही नै छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले थुन्ने होइन, त्यसलाई कानुनले थुन्ने हो। कानुनको न्यायालयमा चाहिँ तपाईँको देखिहाल्नु भएको छ, केही चाहिँ यस्ता झुन्डहरू छन् जो झुन्ड काङ्ग्रेस, एमाले, माओवादीले भर्ती गरेका, यिनलाई पालन पोषण गरेका। अहिले तपाईँलाई थाहा छ नि, अब चाहिँ तपाईँको के भन्छ दुर्गा प्रसाई जस्ता मान्छेहरू चाहिँ तपाईँको सबैको चाहिँ पैसा खाने लिने राजनीतिक दलको मान्छे अलि यस्तो अवस्थामा पुगेको छ कि जे गरे पनि तपाईँको आन्दोलन गर्ने जनताले कहिले बुझ्ने भन्नुहोस्। त्यो माइतीघर मण्डला यस्तो बनाएको छ कि जस्तो श्रीमती पहिला गइदियो भने त्यहाँको मेरो श्रीमती पहिला गयो फिर्ता ल्याइदियो भने आन्दोलन गर्न जाला भन्ने पिर भयो क्या।
होइन, तपाईँले
बुझ्नुभयो नि कि? हेर्नु न, पैसा दिने बेला लेनदेन गर्ने, मेरो पैसा फलानाले खाइदियो भनेर गर्ने, बुझ्नु कि? दुईजना हिँड्ने बेला मजाले दायाँ बायाँ सबैतिर हिँड्ने, फेरि मलाई चाहिँ बलात्कार गर्यो भनेर आन्दोलन। यस्तो पनि हुन्छ, बलात्कारै गरेछ त कानुनमा जाऊ न, रिपोर्टिङ गर न होइन, उजुर देऊ न, त्यसलाई कारवाही गर्छ नि त कानुनले। जे पनि सरकारलाई, जे पनि सरकारलाई। अब तपाईँको हेर्नुहोस् न, मिटर ब्याजीको समस्या, यो मिटर ब्याजीको समस्या ठुलो रूपमा छ होइन। अब सम्झौता गरेर त पठाएको छ, तर मिटर ब्याजी पनि त त्यत्तिकै भएको छैन नि त त्यहाँ। हिजो आवश्यक पर्दा दिनुहोस् दिनुहोस् भन्ने, यति पैसा तिर्छु भन्ने लाने, त्यो मिटर ब्याजीले नि सामन्ती नै हो, तर लिए भनेर दिनले पनि त त्यो पनि त भनौँ न ऊ होला नि त। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा पनि राज्यले ध्यान दिनुपर्छ। अहिले तपाईँलाई थाहा छ मधेसमा कति गाह्रो भएको छ अहिले। मधेस त तपाईँको सुन्नुहोस् न, 5 वर्षदेखि त्यहाँको विकृतिहरू तपाईँलाई म थोरै जानकारी गराइदिन्छु कि मधेसमा यस्तो विकृति आएको छ।
के के छ त विकृति भन्नुहोस् त?
5 वर्षदेखि 8 वर्षको बच्चाहरूले के गर्छ थाहा छ तपाईँलाई? 5 देखि 8 वर्ष बच्चाहरू गोटी खाने, गाँजा खाने, बुझ्नुभयो नि कि? त्यो गरेर त्यो कुलतमा फैलिएको छ। 9 वर्षदेखि चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो 11 वर्षसम्मको बच्चाहरू के भएको छ थाहा छ? बेकासिकी गर्ने, गोटी खाने, हात्ती त्यति गर्ने र सुसाइड गर्ने, हाम फाल्ने, हात्ती त्यो ट्रेन्ड चलाएको छ। अनि 11-12 वर्षदेखि 19 वर्ष 20 वर्षसम्म सबै हामीले सुन्नु न, सबै जिम्मा सबै त्यसको लागि त हामीले काम गरिरहेको छ।
अनि तपाईँहरूले खोइ त्यो न्यूनीकरण गर्नु पर्दैन, शिक्षा दीक्षा दिनु पर्दैन, जनचेतना जगाउनु पर्दैन युवाहरूलाई?
जनचेतना बगाएर सुदन गुरुङ दाइ सुन्नु न,
यो यसको दोष पनि केपी ओलीले लिनुपर्ने हो प्रचण्डले?
अनि कतिपय हाम्रो सरकार बनाएको तुरन्त हामीले त भर्खर रिपोर्टिङ गरेर चाल पाउँदैछौँ क्या त्यो मधेसबाट यस्तो खालको विकृति भइरहेछ भनेर, बुझ्नुभयो नि कि? त्यसपछि गएर त्यो 14, 13, 14बाट चाहिँ 19 वर्षसम्म चाहिँ जम्मै तपाईँको यो सेक्सुअल उसमा चाहिँ लगभग लागेर कुलतमा फसेको देखिन्छ। हेर्नुहोस् है, अधिकांश यस्तो यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एक एकलाई जनचेतना गरेर स्थानीय सरकार भए भए सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय सरकार भए भए त्यो विकृतिको विसङ्गतिको विषयमा स्थानीय पार्टीका वडा वडामा टोल टोलमा गएर एउटा चाहिँ भनौँ न चाहिँ के गर्थ्यो हामीले अभियान लिएर जान्थ्यो, यस्तो गर्नुहुन्न, गाँजा चुरोट खैनीहरू खानुहुन्न, जाँड रक्सी खानुहुन्न, हो कि भन्नुहोस् न, त्यो गर्ने रन्डीबाजी गर्नुहुन्न, विकृति हो यो चिजहरू भनेको हो।
यसलाई लिमिटेड बनाउनुहुन्छ तपाईँहरू।
तपाईँको त्यस्तो छ। र आत्महत्या गर्नु भनेको एउटा अपराध हो, आफ्नो ज्यानलाई आफैले चाहिँ मार्नु भनेको, नरसंहार गर्नु भनेको योभन्दा ठुलो अपराध केही पनि होइन। हामी यो जिउमा यो देशमा जन्मनु, मान्छे भएर जन्मनु जस्तो ठुलो सङ्घर्ष यात्रा छ नि त्यो कसैको पनि होइन। किनभने मान्छेले सबभन्दा ठुलो यात्रा सङ्घर्षबाट बच्न नि सक्ने, बचाउन पनि सक्ने। जस्तो एउटा वस्तुलाई बाँधिराखेको छ, ठुलो भूकम्प आयो, घर भत्क्यो, गोठ भत्क्यो, मान्छेले गएर दाम्लो काट्यो भने त्यो भैँसी बाँच्न सक्छ?
मान्छेले गएर भैँसी दामलो काट्दैन, त्यो भैँसी त्यहीँ मरेर जान्छ। त्यस कारणले मैले के भने अरूलाई पनि बचाउनुपर्छ, मान्छेलाई पनि बचाउन सक्छ मान्छेले। त त्यही सङ्घर्षमा फेरि ठुलो बाल वात्तै आइदियो, यतिखेर वात्तै आइदियो भने हामी पनि स्विमिङ खेलेर भने ठुलो बाढी आयो भने हामी पौडी खेलेर माथि उत्रिन सक्छौँ होइन। मान्छे त्यति चेतनशील प्रणाली हो। त्यस कारणले गर्दाखेरि मान्छे चेतनशील भइसकेपछि सङ्घर्ष गर्नुपर्छ। जति सुलै ठुलो वज्रपात टाउकोमा आए पनि हामी बाँच्न सिक्नुपर्छ र लड्न सिक्नुपर्छ भन्ने हिम्मत हामीमा हुनुपर्छ। कोही पनि चाहिँ तपाईँको चाहिँ तपाईँ आत्मदाह गर्छु, फलानले त्यो गर्यो, ढिसानले त्यो गर्यो, यो कायरताले गर्ने काम हो। हामी नेपाली नागरिक वीर गोर्खाली हौ, कायरता हुनुहुन्न, त्यो पनि हामी आग्रह गर्छौँ। किनकि यो कायरताले गरेर देशमा ठुलो चाहिँ विपत्ति आएको छ, समस्या आएको छ, सबै छोराछोरी आमा बाबुहरूलाई पिर परेको छ, पिर पार्नुहुन्न। देशको जनता एकजुट भएर हातेमालो गरेर विकास र समृद्धिको यात्रामा लागौँ। एक दिन हामीले सुनौलो भविष्यको सुनौलो नेपाल, सुन्दर नेपाल भनेर हामीले देख्न पाउनेछौँ। यसको लागि चाहिँ यात्रामा धैर्य गर्नुपर्छ। यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नगर्यो भने पनि हामी खबरदार भन्छौँ, गर्न चाहिँ लगाउँछौँ।
हजुर, अब जस्तो हो फाइलहरू कहिलेबाट खुल्छ? अब त सरकारको चाहिँ सबै लगभग घाँडोहरू गरिसक्यो नि त।
यहाँहरूलाई मैले तपाईँहरूले जति पनि प्रश्न गरिराख्नु छ ठुला फाइलको विषयमा, मलाई लाग्छ अब म्याक्सिमम अब 3-4 हप्तापछि ठुला फाइलका ठुलै माछाहरू तपाईँले भने जस्तो अब समातेर ल्याउनु पर्छ र आउँछ पनि। हेर्नुहोस्, यति भ्रष्टाचार गरेको छ कि हिजो गिरिबन्दी केपी ओलीले गरेको होइन भन्न पऱ्यो, होइन भने आज किन भन्दैछ भयो? म पनि यो प्रश्न गर्छु कि हिजो एनसेल प्रकरणमा चाहिँ केपी ओलीको हात थिएन भन्न पर्थ्यो, किन आज चाहिँ यत्रो चाहिँ न्युजमा आइराखेको छ, तैपनि उहाँको चाहिँ के पनि छैन। व्हाइट बडीमा के हो, 33 किलो सुन कहाँ गयो भन्नुहोस् न, 3 किलो सुन कहाँ गयो, कसले पचाइराखेको छ, किन चाहिँ त्यो सार्वजनिक गर्दैन होइन? तपाईँको एनसेल प्रकरणका कुराहरू कहाँ कहाँ गइराखेको छ, के भइराखेको छ, त्यो किन आउँदैन? हिजो भ्रष्टाचार गर्ने मान्छेहरूलाई किन चाहिँ ऊ सुन तपाईँको त्यो के भन्छ यो भुटानी शरणार्थी बनाएर लाने मान्छेहरूलाई किन राम्रोसँग कारवाही गरिराखेको छैन, त्यो पनि कुराहरू आइराखेको छ। यावत धेरै कुराहरू छन्। एकैचोटि 4 महिनामा यो पार्टीले गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। बिस्तारै नआत्तिनुहोस्, प्रतिशोध रहित ढङ्गले कानुनले उहाँहरूलाई कारवाही गर्न पर्छ भन्ने खालको कुरा आइसकेपछि सबै सही ढङ्गले कारवाही गर्छ, कारवाही हुन्छ र छोड्न हुँदैन। मैले गरेको छैन, मलाई पनि कारवाही गर्नुपर्छ। देश सुशासनको यात्रामा लगेपछि मात्रै तपाईँको समृद्धिको यात्रा भइहाल्छ।
भनेपछि भ्रष्ट दलालहरू आकाशमाथि गयो भने पानी मुनि गयो भने सरकारले छोड्यो,
पानी पनि कसैले पनि छोडिन्न, कसैले पनि छोडिन्न, छोड्नै हुँदैन।
पानी मुनि गयो भने छोडिने होइन।
पानी मुनि गए पनि छोड्नु। अहिले सहकारी लघुवित्त कुराहरू हेर्नुहोस् न, कति सहकारी गइरहेको छैन, उठाइरहेको छौँ नि हामीले। कहाँ विदेशी गएर प्लान भएको छ भने पनि तिनलाई पनि समातेर ल्याएर हामी कारवाही गर्ने प्रक्रियामा लान्छौँ, कारवाही हुन्छ। धेरै चिजहरूमा नेपाली जनताको अहिलेको सरकारप्रति अलमल परिराख्नु भएको छ, तपाईँहरू एक इन्च पनि अलमल पर्न पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर सिङ्गो राष्ट्रको जिम्मा लिएको छ, सिङ्गो नेपाली र नेपालीको भविष्यको साथ लिएर काँधमा हालेर अगाडि बढेको छ, त्यसको निमित्त गर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि अब सरकार सहीको वेगमा अगाडि बढ्यो।
सो अब एकदम अब यो चाहिँ स्पिडको रूपमा अगाडि जान्छ र स्पिड लाँदाखेरि पनि कतै पनि दुर्घटना नहुने गरी लान पर्छ र लान सक्छन्। हाम्रा चाहिँ पाइलटहरू, हाम्रा चाहिँ सहचालकहरू दक्ष हुन्छ भन्ने म यहाँहरूलाई आग्रह गर्छु र जानकारी पनि गराउन चाहन्छु।
अहिले चाहिँ जस्तो प्रधानमन्त्री कसैलाई भेटेनन् बोलेनन् भन्थे, अहिले चाहिँ उहाँको सबै परिवर्तन भयो नि त एकाएक।
यस्तो छ कि सबैको मान्छेको एउटै सोच एउटै विवेक हुँदैन। मैले यहाँलाई पटक पटक राखेँ। बालेन शाहलाई एउटै चिन्ता छ भने यो राष्ट्र कसरी निर्माण गर्ने र मैले भाषण गरेर म राष्ट्र निर्माण गर्छु, म ग्यासको सिलिन्डर ल्याइदिन्छु, म पानी जहाज कुदाइदिन्छु, म मोनोरेल फुतुतु भोलि पर्सि 2 घन्टामा काठमाडौँ पुरै घुम्न सक्ने बनाइदिन्छु, के अरे नेपालै घुम्न सक्ने रेल बनाइदिन्छु, स्वाट स्वाट पाल पारिदिन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, अब सुत्नुहोस्, तपाईँहरू काम गर्न पर्दैन, विदेश नजानुहोस् अब भन्ने यस्तो खालको हावादारी भाषण बालेन शाहले गर्दैन। जो गर्छ, जो बोल्छ त्यो कुरा गर्छ। तपाईँलाई मैले पटक पटक भन्ने गरेको छु, एउटा देशको साहसी नागरिक, त्यसको नाम हो बालेन्द्र शाह। किन भन्नु,
के मानेमा साहसिक
केपी ओली जस्तो यो देशको कहिले पनि कसैले पनि हराउन नसकेको मान्छेलाई उसकै ठाउँमा गएर उसैसँग लडेर प्रधानमन्त्रीलाई उसैले हराएर प्रधानमन्त्री बन्नु भने त्योभन्दा ठुलो कुन चाहिँ नेताले गरेको छ देखाउनुहोस्।
हिम्मत
हिम्मत, हिक्मत। त्यस कारणले उहाँलाई सल्युट गर्नुपर्छ। उहाँले जसरी विजय हासिल गर्नुभएको छ नि, त्यसै गरी यो राष्ट्र निर्माण गरेर पनि विजय हासिल गर्नुपर्छ। कुनै पनि यो वा त्यो बहानामा उहाँले देशलाई तलमाथि गर्ने काम गर्नुभयो भने तपाईँलाई केपी ओलीलाई भन्दा बढी चाहिँ कारवाही जनताले गर्छ।
जस्तै बालेनले जसरी झापामा गएर जिते सांसद भयो त्यसै गरी यो देशले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ होइन।
जित्नुपर्छ, अवश्य नेपाली जनताले जित्नुपर्छ, राष्ट्रले जित्नुपर्छ, राष्ट्रियताले जित्नुपर्छ।
अब हामीले अहिले कुराकानी गरिरहँदाखेरि विश्वचर्चित पर्वतारोही निर्मल पूर्जाको निधन भएको खबर आयो होइन, सब भेटिएको।
के भन्छ पाकिस्तानको होइन, पाकिस्तानको 6जना नेपालीहरू, उहाँहरूप्रति म हार्दिक संवेदना दिन चाहन्छु।
हजुर हजुर हजुर, के भन्नुहुन्छ?
उहाँहरू बेपत्ता भएको भने मैले सुनिरहेको थिएँ न्युजमा, 6 जना नेपालीहरू भनेको थिएँ। अब यही पहिरो आएर त्यो भएको छ, यो दुःखद घटना हो। उहाँहरूले आरोही गर्ने क्रममा जो आयो यस्तो चिजहरू आउन सक्छ। उहाँहरूको परिवारलाई समवेदना र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र नेपाल सरकारले छिटोभन्दा छिटो त्यो उहाँहरूको चाहिँ डेथ बडीलाई नेपाल लिएर आएर सबैले चाहिँ तपाईँको उहाँहरूलाई सम्मान गरेर फुलमाला लगाएर श्रद्धाञ्जली गरौँ, अन्तिम श्रद्धाञ्जली अर्पण गरौँ र हाम्रो एउटा नेपालको नाम राख्ने होइन व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तो व्यक्तित्वहरू उहाँहरू अहिले मर्नुभयो भने आजीवन उहाँहरू जीवित हुनुहुन्छ। उहाँहरू चाहिँ अजम्बरी भएर बित्नु भएको छ, मर्नु भएको छ। त्यो अजम्बरी भएको त्यो मृतकलाई हामीले चाहिँ केलाई चाहिँ त्यसलाई चाहिँ फेरि पनि एकचोटि सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो दुःखद घटना हो।
अब संसारमा जस्तो चाहिँ नि नामदाम कमाए हिमालमै गएर अस्ताउनु परेको छ होइन, देशलाई अपूरणीय क्षति भएको छ आज।
उहाँ यति ठुलो क्षति भएको छ कि विश्व सामूहिक त उहाँले त कति भने 6-7 चोटि त तपाईँको होइन चढिसक्नु भएको छ। अहिले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पाकिस्तानमा चाहिँ गएर होइन चढ्ने क्रममा 6-7 जना नै बेपत्तै भइराख्नु भएको छ भन्ने सुनेको थिएँ। तपाईँले भन्नुभयो के अरे चाहिँ मृत भइसक्नु पऱ्यो भन्नुभयो। त्यसप्रति मलाई दुःख लागेको छ। मैले उहाँप्रति भावपूर्वक श्रद्धाञ्जली दिन चाहन्छु। यस्ता सपुतहरू देशमा अझै धेरै जन्मिनुपर्छ, कीर्तिमान कायम राख्नुपर्छ। नेपालको नाम राख्ने नेपालीले हो, अरू विदेशीले आएर राख्दैन। चाहे खेल क्षेत्रमा भन्नुहोस्, चाहे कृषि क्षेत्रमा भन्नुहोस्, चाहे विज्ञ क्षेत्रमा भन्नुहोस्, अहिलेको युगलाई आइटीको युग, स्याटेलाइटको युग होइन, यो युगलाई राम्रो ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकारले बुझेको छ, चिनेको छ। त्यही अनुसारले अगाडि बढ्नलाई चाहिँ आग्रह गर्छु र अगाडि बढ्छ पनि भन्न चाहन्छु।
अन्तिममा छौँ, अन्तिममा सारा चाहिँ देशवासीलाई के सन्देश दिनुहुन्छ?
यो असाध्यै महत्त्वपूर्ण कुरा छ। जति पनि देशमा रहनुभएको आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ विनम्रपूर्वक म के के आग्रह गर्छु भने अहिलेको सरकार लगभग लगभग दुई तिहाईको सरकार छ। कसैले उचालेको भरमा, कसैले तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भरमा, कसैले राजनीतिक आवरण दिएको भरमा, कसैले चाहिँ तपाईँको भनौँ न हामी त्यसरी गयो भने हामी सत्तामा पुग्छौँ, हामीले पनि खाना पाउँछौँ भनेको भरमा आन्दोलनमा नआइदिनुहोस्। आन्दोलन गरेर देशलाई उथल पुथल नभइदिनुहोस् र सबै नेपालको, सबै नेपालीको साझा फुलबारी देशलाई सबैले माया गर्न र राजनीतिक दलका मान्छेहरूलाई पनि तपाईँहरूले साँच्चीकै सचेततापूर्वक सांसदको गरिमालाई आत्मसात गर्दै चाहिँ तपाईँको सांसदभित्रको काम गरिदिनुहोस् भने पार्टी सांसदमा नपुगेका अन्य राजनीतिक दलका ठुला ठुला नेताहरू हुनुहुन्छ, तिनीहरूलाई उहाँहरूलाई पनि म के आग्रह गर्छु भने देश बनाउनमा सबैको दायित्व र जिम्मेवारी छ। त्यसको लागि सबैले एकैचोटि अगाडि बढ्नको लागि, हातमा हात मिलाएर अगाडि बढ्नको लागि म आग्रह गर्छु। विश्व चाहिँ तपाईँको यत्तिकै अगाडि बढेको होइन, त्यसलाई म आत्मसात गर्दै सबै साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने यो देश, यो नेपाल, यो राष्ट्र सबै नेपाली, नेपाली जात जाति धर्म क्षेत्र सबैको साझा फुलबारीलाई सबैले अपनत्व हुने गरी काम गरौँ, अगाडि बढौँ, एकजुट हौँ। यो चाहिँ जसरी पनि अहिले सरकारले चाहिँ मधेसको आम जनताहरूलाई म फेरि पनि एकचोटि हृदयदेखि सल्युट भन्न चाहन्छु होइन, उहाँहरूलाई हृदयदेखि नै पुनः एकचोटि सल्युट भनेर अब तपाईँ हामी मिलेर अगाडि बढ्नुको विकल्प छैन, राष्ट्र बनाउनुको विकल्प छैन, यसमा अगाडि लागौँ, यही भन्छु। हस्त, धन्यवाद।
नमस्कार।